ठगिएको देश, तर शासकहरूबाट ठगिएको देश। भन्नलाई त यहाँ प्रजातन्त्र छ, लोकतन्त्र र गणतन्त्र छ, समाजवाद उन्मुख संविधान छ, स्वतन्त्र न्यायालय अनि सार्वभौम सत्ता जनता छ। तर त्यस्तो प्रजातन्त्र जहाँ भ्रष्ट न्याय प्रणालीबारे बोल्न पाइन्न, जहाँ सरकारका भ्रष्ट कार्यपद्धतिबारे बोल्न पाइन्न, पुलिस अफिसरको अन्याय विरुद्ध बोल्न पाइन्न, यस्तो व्यवस्था जहाँ सत्यको पक्षमा नडगमगाउनेहरू, सत्यलाई आत्मसात गर्नेहरू न्यायको कठघरामा उभिनुपर्छ, तर नामु चोर गुन्डाहरू, भ्रष्ट ज्यानमारा र अपराधीहरू संसद बनी नेतृत्व गर्छन्, संसद बनी नेतृत्व गर्छन्। त्यस्तो गणतन्त्र जहाँ शिक्षामा पुरै दलाल र निजीकरण छ, माफियाहरूको यत्रतत्र चलखेल छ, भ्रष्टाचारी फुलमालाले सम्मानित हुन्छन्, अपराधीहरू खुलेआम डकार्दै हिँड्छन्। त्यस्तो सत्ता जहाँ न्यायको पक्षमा बोल्नेहरू, समानताको आवाज निकाल्नेहरू, जनतन्त्रको निम्ति लड्नेहरू, जनताको लागि लेख्नेहरू राज्यको नजरमा अपराधी बन्छन्, पुलिसले पुर्जी थमाउने गर्छन्, समाजमा उल्टै दण्डित हुन्छन्, समाजमा उल्टै दण्डित हुन्छन्। तर पनि चाहे जेलभित्र जाकिन परोस्, चाहे अदालत नै ताकिन परोस्, चाहे पुलिसको दण्ड लाओस्, हाम्रो आवाज रोकिने छैन, हाम्रो लेखन मेटिने छैन, हाम्रो यात्रा छेकिने छैन। न्यायको निम्ति, सङ्घर्षको निम्ति, समानताको निम्ति अनवरत यात्रा चल्नेछ निरन्तर, सङ्घर्षको रात जल्नेछ निरन्तर। अनवरत यात्रा चल्नेछ निरन्तर, सङ्घर्षको रात जल्नेछ निरन्तर। धन्यवाद।